मधेसी मोर्चासँग भएको सहमति अनुसार दोस्रो चरणको निर्वाचनको काम प्रभावित नहुने गरी तयारी थाल्न निर्वाचन आयोगलाई प्रधानमन्त्री दाहालको आग्रह। चुनाव चिन्ह सम्बन्धी व्यवस्था तोके अनुसार नै हुने आयोगको जवाफ। संविधान संशोधन विधेयक संसदमा टेबल हुँदै दुई चरणमा मिति घोषणा गरेर सरकार स्थानीय तह निर्वाचन हुन नदिने प्रयासमा रहेको एमाले अध्यक्ष ओलीको आरोप। भेनेजुएलामा सरकार विरोधी प्रदर्शन जारी रहँदा राष्ट्रपति मदुरोद्वारा वार्ताको आह्वान। र एल क्लासिको भिडन्तमा रियल मड्रिडलाई हराउँदै बार्सिलोना स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा, आर्सनल एफए कप फुटबलको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो चरणको निर्वाचनको काम र तयारी प्रभावित नहुने गरी तयारी गर्न निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान आयोगका पदाधिकारी र संघीय गठबन्धनका नेतासँग संयुक्त छलफल गर्दै दाहालले दर्ता प्रक्रियामा छुटेका दलहरूलाई पनि निर्वाचनमा समावेश गर्ने गरी तयारी थाल्न आग्रह गर्नुभएको हो। बैठकले पहिलो चरणको निर्वाचनको लागि उम्मेदवारी दर्ताको मिति वैशाख 16 गतेलाई वैशाख 18 गते सार्ने, निर्वाचन आयोगको आफ्नो अन्य तयारीलाई यथावत राख्ने निर्णय भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनका लागि दल दर्ताको व्यवस्था गरे पनि तत्काल कानून संशोधन सम्भव नभएकाले दलीय आधारमा नयाँ चुनाव चिन्ह दिन नसकिने बताउनुभयो। नयाँ मतपत्र छापेर निर्वाचन गर्दा निर्वाचन प्रभावित हुने निष्कर्षसहित चुनाव चिन्ह सम्बन्धी व्यवस्था निर्वाचन आयोगले तोके बमोजिम हुने निर्णय भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। छलफलमा मधेसमा स्थानीय तहको इकाइ थप गर्दा हुने प्रक्रियागत अप्ठ्यारा, चुनाव चिन्ह र मनोनयन मिति थप गर्ने लगायतका विषयमा छलफल भएको थियो। आयोग पदाधिकारीहरूले मतपत्र छापिसकेका कारण नयाँ चुनाव चिन्ह दिन नसकिने र मतदाता नामावली थप गर्न समेत नसकिने जनाउ दिएको बैठकमा सहभागी एक नेताले जानकारी दिनुभयो। 6 मधेस केन्द्रित दलको एकीकरणबाट बनेको राजपाले आफूहरूले छाता चुनाव चिन्ह पाउनुपर्ने माग गरेका थिए। बैठकमा जेठ 15मा बजेट ल्याउने संवैधानिक व्यवस्थाले निर्वाचन आचार संहिता आकर्षित हुने भएकाले बजेटलाई केही समय पर सार्ने विषयमा पनि छलफल भएको बताइएको छ। आजको बैठकसँगै निर्वाचनसँग सम्बन्धित सम्पूर्ण अन्यल हटेको प्रमुख निर्वाचन आयुक्त यादवको भनाइ छ। आयोगसँगको छलफल पूर्व सरकार र संघीय गठबन्धन बीचको बैठकले संविधान संशोधन र निर्वाचनबारे गरिएको सहमति महत्वपूर्ण भएको निष्कर्ष निकाल्दै केही दिनभित्रै राष्ट्रिय सहमतिको दस्तावेज बनाएर हस्ताक्षर गर्ने निर्णय पनि गरेको छ।
व्यवस्थापिका संसदको बैठक बसिरहेको छ। बैठकमा संविधान संशोधन विधेयक प्रस्तुत गर्ने कार्यसूची छ। सत्तारूढ दल र मधेसी मोर्चाबीच गत शनिबार भएको सहमति अनुसार संशोधन विधेयक ल्याउँदा संशोधन प्रक्रिया लम्बिने संवैधानिक बाध्यताका कारण सरकारले पुरानै विधेयक टेबल गर्न लागेको हो। जारी बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय शंकर नायकले विधेयक टेबल गर्ने कार्यसूची छ। संसदीय प्रक्रियामा हुने संशोधनको समयमा राष्ट्रिय जनता पार्टी र संघीय गठबन्धनसँग भएको सहमति अनुसारको परिमार्जन स्वीकार गर्ने तयारी सरकारले गरेको हो। सरकार र मधेस केन्द्रित दलबीच फास्ट ट्र्याकबाट संविधान संशोधन गर्ने सहमति भएको थियो।
राष्ट्रिय जनता पार्टीका अध्यक्ष महन्त ठाकुरले विगतको सहमति कार्यान्वयन गरी चुनावी माहौल बनाउन सरकारलाई आग्रह गर्नुभएको छ। विराटनगरमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ठाकुरले संविधान संशोधन गरेर सरकारले वातावरण बनाए आफूहरू निर्वाचनमा भाग लिने बताउनुभयो। अध्यक्ष ठाकुरले अहिले निर्वाचन आयोगमा नवगठित पार्टी दर्ता गराउने र सोही अनुसार जिल्ला जिल्लामा पनि दर्ता गराउने तयारी भइरहेको जानकारी दिनुभयो। सरकारले घोषणा गरेको दोस्रो चरणको चुनावको कुनै औचित्य नभएको बताउँदै उहाँले संविधान संशोधन नभएसम्म चुनाव हुन नसक्ने उल्लेख गर्नुभयो।
संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन नभएसम्म निर्वाचनमा नजाने बताउनु भएको छ। सरकारले विगतमा भएका सहमति कार्यान्वयन गर्दै संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएकाले तत्कालका लागि आन्दोलनका कार्यक्रम स्थगित गरेको भन्दै अध्यक्ष यादवले त्यसो हुन नसके निर्वाचनमा सहभागी हुन नसक्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै उहाँले संविधान संशोधन बिना मुलुकमा कुनै निर्वाचन हुन नसक्ने दावी समेत गर्नुभयो। आफूहरूसँग भएको मौखिक सहमति अनुसार संशोधन विधेयक मार्जन गरी पारित नगरे पुनः आन्दोलनमा जाने यादवको भनाइ छ। विगतमा धेरै पटक सहमति गरेर धोका खाएको भन्दै उहाँले आगामी दिनमा पनि ढुक्क हुन सक्ने अवस्था नरहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी एमालेलाई मनाउन पहल नगरेको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। कहिले यता त कहिले उता मिलेर एउटा पक्षलाई बाहिर राख्ने प्रधानमन्त्रीको चरित्रका कारण समस्या आएको भन्दै अध्यक्ष यादवले एमाले लगायतका दलसँग तत्काल संवाद गर्न समेत सुझाव दिनुभयो। नयाँ शक्तिसँग चलिरहेको एकता प्रक्रिया व्यस्तताका कारण अघि बढ्न नसकेको भन्दै उहाँले निर्वाचन अघि नै एउटै पार्टी बन्ने सम्भावना कम रहेको जनाउनुभयो।
नेपाल प्रहरीका डीआईजी नवराज सिलवाललाई पक्राउ गरी गैर कानूनी रूपमा थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्षीकरणको रिटमाथि बहस सकिएको छ। रिटको आदेश केही बेरपछि आउने अदालत स्रोतले जनाएको छ। अधिवक्ता पूर्णप्रसाद राजवंशीले दायर गर्नुभएको रिटमा पहिलो दिन आजै प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासमा बहस भएको हो। प्रहरीले अनुसन्धानका लागि भन्दै डीआईजी सिलवाललाई आज बिहानै घरबाट नियन्त्रणमा लिएपछि सर्वोच्चमा रिट दायर भएको थियो। प्रहरी महानिरीक्षक प्रकाश अर्यालले बोलाएको बैठकमा उपस्थित नभएको, कागजात किर्ते गरेको लगायतको आरोपबारे बयानमा बोलाउँदा नगएपछि सिलवाललाई नियन्त्रणमा लिएर प्रधान कार्यालय उपस्थित गराइएको थियो। एसपी विक्रम चन्दको नेतृत्वमा रहेको प्रहरीको टोलीले बिहान सिलवाललाई ललितपुरको बालकुमारी स्थित सनराइज होम्सबाट नियन्त्रणमा लिएको हो। चन्दले जबरजस्ती प्रहरीको गाडीमा चढाउन खोजेपछि सिलवाल आफ्नै गाडीमा आउँछु भनेर निस्किनु भएको थियो। सिलवाल बालुवाटार पुगेर कानूनी परामर्शका लागि वरिष्ठ अधिवक्ता शम्भु थापालाई लिएर प्रहरी प्रधान कार्यालय पुग्नु भएको हो। प्रहरीको छानबिन समितिले समेत सिलवालसँग बयान लिएको छ। सर्वोच्च अदालतमा परेको मुद्दामा कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी फाइल किर्ते गरेको आरोप सिलवाललाई लगाइएको छ। प्रहरी प्रवक्ता सर्वेन्द्र खनालले सिलवाललाई बयानका लागि बोलाइएको बताउनुभयो। सर्वोच्चमा कार्य सम्पादन मूल्याङ्कन फाइल पेश गर्ने क्रममा किर्ते गरेको पाइएको भन्दै सरकारले प्रहरी प्रधान कार्यालय छानबिन गर्न निर्देशन दिएपछि सिलवालमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको बताइएको छ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली सरकार स्थानीय तह निर्वाचन नगराउने प्रयासमा लागेको आरोप लगाउनु भएको छ। एमालेको हटका कारण निर्वाचन हुन नसक्ने बताएर सरकार आफै निर्वाचनको विपक्षमा रहेको ओलीको भनाइ थियो।
देशलाई साँच्चै निर्वाचनको बाटोमा लान खोजेको हो। निर्वाचनको बाटोमा लान खोजेको हुन्थ्यो भने सत्तापक्षीय गठबन्धन विभिन्न पक्षहरूका बीचमा वार्ता भइरहँदा, सम्झौता भइरहँदा प्रमुख प्रतिपक्ष र कुनै अन्डरमाइन गर्न मिल्ने हैसियतको होइन। यसको इतिहासको हिसाबले, योगदानको हिसाबले र यसको हैसियतको हिसाबले। तर यसलाई पुरै नजरअन्दाज गरेर, यसलाई उपेक्षा गरेर अन्यत्र छलफल गरेर यसभित्र के देखिन्छ भने एउटा शब्दहरू राम्रा प्रयोग गर्ने तर देशको राजनीतिलाई तनावतिर, द्वन्द्वतिर लाने। त्यो द्वन्द्वतिर लानका निम्ति यसमा खास गरी नेकपा एमालेलाई एक्ल्याउने प्रयास त्यो किन गर्नु पर्यो भन्दा त्यसलाई नएक्ल्याइकन सीमाङ्कन हेरफेरका नाउँमा गरिने अनेक कुराहरू, संविधान संशोधनका नाउँमा गरिने अनेक कुराहरू त्यो अगाडि लान सकिने अवस्था भएन, अनुचित कुराहरू गर्न सकिने भएन। त्यसकारण हामी संवाद गरौँ, सहमति गरौँ भन्ने पक्षमा छौँ, हामी समस्याहरूको समाधान गरौँ भन्ने पक्षमा छौँ, हामी तिनै तहका निर्वाचन गरौँ भन्ने पक्षमा छौँ।
व्यवस्थापिका संसदमा आज समय लिएर बोल्दै एमाले अध्यक्ष ओलीले दुई चरणमा निर्वाचनको मिति घोषणा गरेर सरकारले निर्वाचन नगराउने षड्यन्त्रमा लागेको आरोप लगाउनुभयो। एमाले तोकिएकै मितिमा निर्वाचन होस् भन्ने पक्षमा रहेको ओलीको भनाइ छ। विभिन्न विषयमा देशलाई अल्झाएर अशान्तितर्फ धकेल्न खोजेको आरोप लगाउँदै ओलीले निर्वाचन हुन नदिने र भार्ने विरुद्ध एमाले सशक्त रूपमा प्रस्तुत हुने चेतावनी दिनुभयो। अध्यक्ष ओलीले संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते अगावै स्थानीय तह निर्वाचन हुनुपर्ने बताउनुभयो। यसैबीच प्रमुख विपक्षी एमाले बजेट पछि हुने चुनाव स्वीकार गर्न नसकिने निष्कर्ष निकालेको छ। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओली निवासमा आज बसेको स्थायी समिति बैठकले बजेट अघि नै चुनाव गर्न सरकारलाई आग्रह गरेको हो। पहिलो र दोस्रो चरणको निर्वाचन बीचमा एक महिनाको समय अन्तर सरकारले निर्वाचन हुन नदिने षड्यन्त्रका साथ ल्याएको एमालेको निष्कर्ष छ। एमाले वैशाख 31 गतेका लागि निर्धारित मितिमै स्थानीय तहको निर्वाचन गर्ने अडान कायम राखेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, तर निर्वाचन सम्पन्न गर्न मुख्य जिम्मेवारी वहन गर्नुपर्ने सरकार भने एकपछि अर्को संविधान संशोधनको प्रस्ताव अगाडि सारेर निर्वाचनको वातावरण बिगार्ने र अन्यल थप्ने काम गरिरहेको छ। एमाले आफ्नै पूर्व घोषणा विपरीत बिना कुनै आधार औचित्य एक महिनाको अन्तरालमा दुई चरणमा निर्वाचन गर्ने र दोस्रो चरणको मिति बर्खायाममा सार्ने सरकारको निर्णयले निर्वाचनलाई अन्यलग्रस्त बनाएको आरोप लगाउनुभयो। जेठ 15 गते बजेट प्रस्तुत गर्नै पर्ने संवैधानिक दायित्वलाई बेवास्ता गर्दै अगाडि सारिएको यो प्रस्ताव बजेट मार्फत नयाँ कार्यक्रम अगाडि सारेर मतदातालाई प्रभावित गर्ने दुराशयबाट प्रेरित रहेको विज्ञप्तिमा उल्लेख छ। निर्धारित समयमा बजेट प्रस्तुत गरेर मुलुकको आर्थिक विकासको व्यवस्थित पद्धति बसाल्न संविधानमै गरिएको यो व्यवस्थालाई कमजोर गर्ने कुनै पनि कदम मान्य नहुने एमाले स्पष्ट पारेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लोकतन्त्र दिवस आज मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जनआन्दोलन 2062-63 सम्पन्न भई मुलुकमा लोकतन्त्र आएको दिनको सम्झनामा हरेक वर्ष वैशाख 11 गते लोकतन्त्र दिवस मनाउने गरिएको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 साल जेठ 8 गते विघटन गरेको संसद 63 साल वैशाख 11 गते पुनर्स्थापनाको घोषणा गरेपछि मुलुकको राजनैतिक बाटो सरलीकृत भएको थियो। सोही सम्झौताको जगमा 2065 साल जेठ 15 गते बसेको संविधान सभा बैठकले नेपाललाई राजतन्त्रात्मक मुलुकबाट गणतन्त्रात्मक घोषणा गरी मुलुकबाट राजतन्त्रको औपचारिक अन्त्य गरेको थियो। यही आन्दोलनको उपलब्धि स्वरूप मुलुकमा संविधान सभाको निर्वाचन सम्पन्न भई नयाँ संविधान समेत जारी गरिसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलामा सरकार विरोधी आन्दोलन तथा प्रदर्शन जारी रहँदा राष्ट्रपति निकोलस मदुरोले वार्ताका लागि विपक्षीलाई आह्वान गर्नुभएको छ। उहाँले समस्या समाधानका लागि वार्ता आवश्यक रहेको भन्दै त्यसका लागि विपक्षीलाई आग्रह गर्नुभएको हो। उहाँले स्थानीय तह निर्वाचनको मिति समेत घोषणा गर्न चाहेको भन्दै त्यसका लागि छलफल आवश्यक रहेको बताउनु भएको छ। एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै मदुरोले राज्यले निर्वाचन चाहेको बताए पनि राष्ट्रपति निर्वाचनबारे भने केही उल्लेख नगरेको बीबीसीले जनाएको छ। भेनेजुएलामा करिब एक महिना यता सरकार विरोधी प्रदर्शन जारी छ।
अब खेल प्रसंग। क्लब फुटबलमा सबैभन्दा ठूलो भिडन्त मानिने एल क्लासिकोमा लियोनल मेस्सीको उत्कृष्ट प्रदर्शनसँगै बार्सिलोनाले बाजी मारेको छ। गैराती रोमाञ्चक खेलमा रियल मड्रिडलाई 3-2 गोल अन्तरले पराजित गर्दै बार्सिलोना लालिगाको शीर्ष स्थानमा उक्लिएको हो। रियलको घरेलु मैदान सेन्टियागो बर्नाबेउमा भएको खेलमा मेस्सीले समय सकिन केही सेकेन्ड मात्र बाँकी रहँदा व्यक्तिगत दोस्रो गोल गर्दै टिमलाई जित दिलाएका हुन्।
फुटबलका अर्को प्रसंगमा म्यान्चेस्टर सिटीलाई 2-1 गोल अन्तरले हराउँदै आर्सनल एफए कप फुटबलको उपाधि नजिक पुगेको छ। दोस्रो सेमी फाइनलमा सुरुवाती अग्रता जोगाउन नसक्दा सिटी अन्तिम चारमै रोकिएको हो। खेलको 62औं मिनेटमा सर्जियो अग्युरोको गोल मार्फत सिटीले अग्रता लिए पनि आर्सनलले उत्कृष्ट पुनरागमन गरेको हो। आर्सनलले 71औं मिनेटमा गोल फर्काएपछि निर्धारित समय 1-1 बराबरीमा सकिएको थियो। थप गरिएको समयको 11 मिनेटमा एलेक्सिस सान्चेजले गोल गर्दै चेल्सीसँगको उपाधि भिडन्त पक्का गरे। यता इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल क्रिस्टल प्यालेससँग 2-1 गोल अन्तरले पराजित भएको छ। पछिल्लो हारपछि च्याम्पियन्स लिग खेल्ने उसको उद्देश्यमा धक्का लागेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।